पूर्व गृहमन्त्री सुदन गुरुङलाई महाराहत, छानबिन समितिले भन्यो अवैध सम्पत्ति र दीपक भट्टसँगको सम्बन्धको कुनै प्रमाण छैन, फेरि गृहमन्त्री बन्ने बाटो खुल्यो। हर्क साम्पाङको स्टन्ट महँगो साबित, एक हातले बाइक कुदाउँदा लडे, ट्राफिक प्रहरीले थाल्यो कारबाहीको तयारी। अब हर्क साम्पाङलाई कस्तो कारबाही होला त सोबारे महत्त्वपूर्ण जानकारी रहनेछ यस भिडियोमा। रासोपाको देशव्यापी शक्ति प्रदर्शन, आजदेखि 75 जिल्लामा अधिवेशन सुरु, मनाङ र मुस्ताङ भने रोकिए, असारमा ऐतिहासिक महाधिवेशन हुने। टिकटक स्टार नेपाली बुरो आफ्नै श्रीमतीको हत्या आरोपमा पक्राउ, घरायसी विवादमा फलामको रडले हानेर ज्यानै लिए। सरकारको ठूलो कदम, युरेनियम उत्खननको जिम्मा सरकारी कम्पनीलाई मात्रै, अवैध काम गरे 10 वर्ष जेल सजाय र 10 लाख जरिवाना। अब स्वदेशमै लाखौं युवाहरूलाई रोजगार मिल्ने सम्भावना, तर कसरी, यस बारेमा पनि विशेष जानकारी रहनेछ। सम्पूर्ण नेपालीहरूको लागि खुसीको खबर, नेपालकै आफ्नै वाट्सएप आउँदै, अर्थमन्त्री स्वर्णिम वाग्लेको खुलासा, डाटा नेपालमै सुरक्षित रहनेछ, प्रोटोटाइप तयार भइसक्यो। सुकुम्बासी बस्ती भत्काएको 42 दिन पुरा, 1500 नागरिक अझै होल्डिङ सेन्टरमै। बालेन शाह भन्छन् 35 वर्षको समस्या 35 मिनेटमा सल्टिँदैन। बाबुराम भट्टराईको बचाउ, रवि लामिछानेको भारत भ्रमणमा शङ्का नगर्नुहोस्, बदलिदो भूराजनीतिमा यो सकारात्मक छ। राजा फर्काउने एजेन्डामा धवल शमशेर र दुर्गा प्रसाईको ऐतिहासिक एकता, 11 बुँदे समझदारी सहित नयाँ पार्टी खोल्ने कडा घोषणा। दिल्लीमा परराष्ट्र मन्त्री शिशिर खनालको हाई प्रोफाइल दौडधुप, भारतका सुरक्षा सल्लाहकार अजित डोभालसँग गोप्य मन्त्रणा, जयशङ्करसँग पनि आजै भेट्दै। रवि लामिछाने विमानस्थल ओर्लिँदा रासोपाभित्र खैलाबैला, रवि गुटको भव्य स्वागत, बालेन निकट महामन्त्री समूहले गर्यो बहिष्कार, महाधिवेशन अघि गुटबन्दी चरम चुलीमा। यसबारे पनि निकै महत्त्वपूर्ण जानकारी रहनेछ। नयाँ बजेटको ऐतिहासिक उपहार, अब बिना धितो 30 लाखसम्म ऋण पाइने, युवा र स्टार्टअपहरूलाई लक्षित गर्दै सरकारको डिजिटल क्रान्ति। भारतका चर्चित खान सरमाथि हत्या प्रयासको गम्भीर मुद्दा, आफ्नै बडीगार्डले खोले पोल, भिडमाथि गोली ठोक्न खान सरले नै आदेश दिएका हुन् लगायत थुप्रै समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। विवादास्पद सेयर कारोबार र अवैध सम्पत्तिको गम्भीर आरोप लागेपछि गृहमन्त्री पदबाट राजीनामा दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङले ठूलो कानुनी राहत पाएका छन्। सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिले लामो अनुसन्धानपछि गुरुङको सम्पत्ति अस्वाभाविक वा अघोषित स्रोतबाट आएको देखिने कुनै पनि प्रमाण फेला नपरेको निर्क्यौल सहित उनलाई पूर्ण रूपमा सफाई क्लिन चिट दिएको छ। अच्युतम प्रसाद भण्डारीको अध्यक्षतामा बनेको समितिले शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाह बालेन समक्ष बुझाएको 45 पानाको विस्तृत प्रतिवेदनमा गुरुङको सम्पत्ति, आम्दानीको वैधानिक स्रोत, लिएको ऋण, ब्याङ्क ब्यालेन्स, विभिन्न कम्पनीमा रहेको सेयर लगानी तथा जग्गा जमिनको रौँ रौँ छानबिन गरिएको उल्लेख गरेको छ। प्रतिवेदनले सबैभन्दा ठूलो राहत दिँदै विवादास्पद व्यावसायिक दीपक भट्ट र पूर्व गृहमन्त्री सुदन गुरुङ बीच कुनै पनि प्रत्यक्ष आर्थिक कारोबार वा व्यावसायिक सम्बन्ध पुष्टि हुने आधार नदेखिएको स्पष्ट पारेको छ। उपलब्ध प्रमाण र कागजातका आधारमा गुरुङको सम्पत्ति र लगानीको बजार मूल्य कानुन विपरीत वा अस्वाभाविक रूपमा बढी नदेखिएको निष्कर्ष समितिले निकालेको छ। गत वैशाख महिनामा सम्पत्ति विवरण सार्वजनिक भए लगतै व्यवसायी दीपक भट्टसँगको कथित सम्बन्ध र अवैध धन कमाएको भन्दै चौतर्फी प्रश्न उठेपछि गुरुङले नैतिकताको आधारमा गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनको राजीनामा लगतै सत्य तथ्य पत्ता लगाउन सरकारले यो शक्तिशाली छानबिन समिति गठन गरेको थियो। समितिले उनको सम्पत्तिमा कुनै खोट र कैफियत नभेटेको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएसँगै रासोपा वृत्तमा खुसियाली छाएको छ। ठूलो अग्नि परीक्षामा निर्दोष साबित भएसँगै सुदन गुरुङ सिंहदरबार फर्किने र फेरि गृहमन्त्रीको कमान्ड सम्हाल्ने चर्चा यति बेला राजनैतिक वृत्तमा निकै तातो गरी चल्न थालेको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, आगामी निर्वाचनलाई लक्षित गर्दै आफ्नो संगठनलाई तल्लो तहसम्म बलियो बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आजदेखि देशभर एकैसाथ जिल्ला अधिवेशन सुरु गरेर राजनैतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। स्थापनाको छोटो समयमै देशको प्रमुख शक्तिका रूपमा उदाएको रासोपाले 77 वटै जिल्लामध्ये अधिकांशमा यसअघि नै तदर्थ समिति बनाएर तयारी पूरा गरिसकेको थियो। आजदेखि सुरु भएको यो प्रक्रियाले पार्टीको नयाँ शक्तिशाली नेतृत्व चयन गर्दै संगठन सुदृढीकरणमा ठूलो ऊर्जा थप्ने नेताहरूले विश्वास लिएका छन्। देशभर उत्साहजनक रूपमा अधिवेशन सुरु भइरहँदा हिमाली जिल्ला मनाङ र मुस्ताङमा भने यसपटक जिल्ला अधिवेशन नहुने भएको छ। रासोपाको आन्तरिक नियमानुसार जिल्ला अधिवेशन गर्नका लागि त्यस जिल्लाका कम्तीमा 30% स्थानीय तह पालिकाको अधिवेशन अनिवार्य रूपमा सम्पन्न भएको हुनुपर्छ। तर मनाङ र मुस्ताङका वडा तथा पालिकाहरूमा अझै अधिवेशनको काम नसकिएकाले प्राविधिक रूपमा ती दुई जिल्लालाई थाती राखेर अन्य 75 जिल्लामा मात्र नेतृत्व चयनको महाअभियान अगाडि बढाएको हो।
पार्टीको घोषित कार्यतालिका अनुसार आज र भोलि 2 दिनभित्र सबै जिल्लाको अधिवेशन सफलतापूर्वक सम्पन्न गरिनेछ। जिल्लाको कमान्ड टुङ्गिए लगतै जेठ 26 गतेदेखि असार 1 गतेसम्म सातैवटा प्रदेशको ऐतिहासिक प्रदेश अधिवेशन सञ्चालन हुने रासोपाले जनाएको छ। जिल्ला र प्रदेशको यो चुनावी माहौल सकिएपछि रासोपाका नेता तथा कार्यकर्ताहरूको सम्पूर्ण ध्यान चितवनमा केन्द्रित हुनेछ, जहाँ आगामी असार 7 गतेदेखि 9 गतेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो र ऐतिहासिक प्रथम राष्ट्रिय महाअधिवेशन भव्य रूपमा आयोजना हुँदैछ। त्यसैगरी हर्क साम्पाङ सम्बन्धी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेसबुकमा भिडियो खिच्दै एक हातले मोटरसाइकल चलाउँदा दुर्घटनामा परेर घाइते भएपछि उनीमाथि ट्राफिक नियम उल्लङ्घनको मुद्दामा कारबाही प्रक्रिया अघि बढेको छ। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशीका प्रमुख प्रहरी उपरीक्षक एसपी दीपक गिरीले साम्पाङले कानुनको धज्जी उडाएको भिडियो प्रमाण फेला पारेकाले उनलाई जरिवाना तिराउन कानुनी दायरामा ल्याउने प्रश्न पारेका छन्। 2 दिन अघि उदयपुरबाट आउने क्रममा मोटरसाइकल दुर्घटनामा परेका साम्पाङले आफैले भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उक्त भिडियोमा उनी बिना हेलमेट एक हातले बाइकको ह्यान्डल समातेर अर्को हातले मोबाइल फोन मार्फत भिडियो खिचिरहेको प्रश्न देखिन्छ। भिडियोको अन्त्यमा उनी अनियन्त्रित भएर सडकमै लडेका र उनको हातमा चोट लागेको दृश्य समेत देखिन्छ। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि एसपी गिरीले सर्वसाधारणलाई लाग्ने कानुन देशका ठूला नेता र विधायकहरूलाई पनि झन बढी लाग्ने भन्दै साम्पाङले लाइसेन्स र बुलबुक खोजी गर्न प्रहरी परिचालन गरिएको जानकारी दिए। आफू लडेर घाइते भएपछि पनि गल्ती सुधार्नुको साटो साम्पाङले सामाजिक सञ्जाल र मिडियामा ट्राफिक नियमको धज्जी उडाउँदै गैर जिम्मेवार टिप्पणी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, म आफै लडे, चोट मलाई नै लाग्यो, धेरै नकराउनु। हिजो धरानमा सञ्चारकर्मी र युट्युबरहरूले तपाईँ आफै नियम उल्लङ्घन गर्ने भनी सोधेको प्रश्नमा उनले अहङ्कार देखाउँदै जवाब फर्काएका थिए। कारबाही कसरी गर्ने, म आफै नियम बनाउने मान्छे, एक हातले त बाइक कुदाइहालिन्छ नि। कानुनभन्दा माथि कोही नहुने भन्दै प्रहरीले कारबाही गर्ने अडान लिएपछि आफ्नै स्टन्टका कारण अप्ठ्यारोमा परेका हर्क साम्पाङको यो हरकतले यति बेला चर्को आलोचना खेपिरहेको छ। यता सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रो नामबाट निकै चर्चित बनेका कुमार थापा आफ्नै श्रीमतीको विभत्स हत्या गरेको अमानवीय आरोपमा प्रहरीद्वारा पक्राउ परेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैउटारमा बस्दै आएका थापालाई प्रहरीले शुक्रबार बेलुका घटनास्थलबाटै नियन्त्रणमा लिएको हो। सामाजिक सञ्जालमा लाखौं दर्शक कमाएका व्यक्तिको यस्तो रूप बाहिरिएपछि यति बेला टिकटक प्रयोगकर्ता र स्थानीय बासिन्दा स्तब्ध भएका छन्। प्रहरीका अनुसार शुक्रबार राति करिब 10 बजेतिर कुमार र उनकी श्रीमती ईश्वरी भुजेल बीच सामान्य कुरामा घरायसी विवाद सुरु भएको थियो। भनाभन बढ्दै गएपछि आक्रोशमा आएका कुमारले कोठामा रहेको फलामको रड छड उठाएर श्रीमती ईश्वरीको टाउको र शरीरमा अन्धाधुन्दा प्रहार गरे। फलामको रडको चोटले गम्भीर घाइते भई रगतम्मे भएकी ईश्वरीलाई स्थानीयवासी र प्रहरीको सहयोगमा तत्काल उपचारका लागि शिक्षण अस्पताल टियु शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। तर उनको चोट निकै गम्भीर भएकाले अस्पताल पुर्याइएको केही बेरमै राति करिब 11:30 बजे चिकित्सकहरूले उनलाई मृत घोषणा गरिदिए। श्रीमतीको ज्यान लिने कुमार थापाको वास्तविक परिचय व्यावसायिक रेस्लिङ खेलाडीको समेत हो। खेल क्षेत्र र रेस्लिङ रिङमा सक्रिय रहँदै आएका उनी पछिल्लो समय भने नेपाली ब्रोको उपनामबाट टिकटकमा छोटो तथा प्रयोगात्मक भिडियोहरू बनाएर थप भाइरल बनेका थिए। श्रीमतीको हत्या गरेर भाग्नै लाग्दा प्रहरीले उनलाई लोलाङ क्षेत्रबाट समातेको हो। हत्यामा प्रयोग भएको फलामको रड बरामद गरी प्रहरीले कुमार थापा विरुद्ध कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही र घटनाको विस्तृत अनुसन्धान सुरु गरिसकेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपालको भूगर्भभित्र लुकिएर रहेको अर्बौं मूल्यको युरेनियम र थोरियम जस्ता बहुमूल्य एवं संवेदनशील रेडियोधर्मी खनिज पदार्थको खोज, अन्वेषण र उत्खननमा सरकारले नयाँ र कडा नीति ल्याएको छ। अब यस्ता बहुमूल्य खनिजको उत्खनन गर्ने विशेष अधिकार निजी क्षेत्र वा विदेशी कम्पनीलाई नदिई केवल सरकारी स्वामित्वका कम्पनीहरूलाई मात्र दिने व्यवस्थासहित सरकारले संसदमा नयाँ खानी विधेयक अगाडि बढाएको छ। झन्डै 4 दशक पुरानो खानी तथा खनिज ऐनलाई पूर्ण रूपमा प्रतिस्थापन गर्ने गरी तयार पारिएको यो नयाँ विधेयकले नेपालको प्राकृतिक स्रोत साधनको सुरक्षा र उपयोगमा ठूलो परिवर्तन ल्याउने विश्वास गरिएको छ। नयाँ विधेयकले खानी क्षेत्रमा वर्षौंदेखि चल्दै आएको व्यथिति र मनपरीलाई रोक्न निकै कडा कानुनी प्रावधानहरू अघि सारेको छ। विशेष गरी लाइसेन्स ओगटेर काम नगर्ने, लाइसेन्स होल्डिङ प्रवृत्ति, अवैध उत्खनन र जथाभावी खानी खनेर वातावरण विनाश गर्नेहरू विरुद्ध सरकारले कडा डन्डा चलाउने तयारी गरेको छ। नयाँ कानुन अनुसार यदि कसैले सरकारको अनुमति बिना लुकीछिपी वा अनधिकृत रूपमा युरेनियम उत्खनन गरेमा अथवा यसको अवैध ओसार पसार र कारोबार गरेमा 10 लाख रुपियाँसम्म जरिवाना र 10 वर्षसम्मको कठोर कैद सजाय भोग्नुपर्ने प्रस्ताव गरिएको छ। यसले गर्दा बहुमूल्य खनिजको तस्करी र दुरुपयोग रोकिने सरकारको दावी छ। यसका साथै सरकारले खानीजन्य उद्योगहरूबाट उठ्ने रोयल्टीको दरलाई पनि उल्लेखनीय रूपमा बढाउने र खानी सञ्चालनका लागि अनुमति लिने प्रक्रियालाई थप कडा बनाउने रणनीति लिएको छ। सर्वसाधारणको दैनिक जीवनसँग जोडिएका ढुङ्गा, गिट्टी र बालुवा जस्ता निर्माण सामग्रीको व्यवस्थापन र सङ्कलनमा भने स्थानीय तह पालिकाको अधिकार र भूमिकालाई अझ बढी बलियो जिम्मेवार बनाएको छ। राजनीतिक विश्लेषक र आर्थिक विज्ञहरूका अनुसार सरकारले ल्याएको यो नयाँ विधेयक र कदमलाई इमान्दारीका साथ लागू गर्ने हो भने नेपालमै खानी उद्योगको क्रान्ति हुनेछ। यसबाट देशभित्रै लाखौं युवाहरूले रोजगारी पाउने र नेपाल तीव्र आर्थिक विकासको गतिमा अगाडि बढ्ने सुनौलो ढोका खुल्नेछ। यता सुकुम्बासी सम्बन्धी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। सरकारले सरकारी तथा अतिक्रमित जग्गा खाली गराउने कडा अभियान अन्तर्गत सुकुम्बासी बस्तीमा डोजर चलाएर भत्काएको 42 दिन बितिसक्दा पनि विस्थापित भएका सयौं परिवारको स्थायी बसोबासको अझै टुङ्गो लाग्न सकेको छैन। घरबारविहीन भएका काठमाडौँ, भक्तपुर र काभ्रेका विभिन्न अस्थायी होल्डिङ सेन्टरहरूमा अहिले करिब 1500 नागरिक कष्टकर रूपमा आश्रय लिएर बसिरहेका छन्। सुरुमा सरकारले 10 दिनदेखि 15 दिनभित्रै उनीहरूको उचित व्यवस्थापन गर्ने आश्वासन दिए पनि 1.5 महिना पुग्न लाग्दा समेत कुनै ठोस र स्पष्ट योजना बाहिर नआउँदा पीडितहरू अलपत्र परेका हुन्। किर्तिपुर स्थित राधा स्वामी आश्रममा बनाइएको होल्डिङ सेन्टरमा दिन काटिरहेकी प्रमिला राईले आफ्नो पीडा सुनाउँदै भनिन्, सरकारले सुरुमा ठूलो आश देखाएर फारम पनि भरायो र ब्याङ्क खाता समेत खोल्न लगायो, तर हामीले कहिले बस्ने घर पाउँछौँ भन्ने कुरा कसैले बताउँदैन। सेन्टरभित्र सुत्ने र खाने ठेगान नभएपछि उनी अहिले आफ्नी बिरामी छोरीको ओखती मुलो गर्ने खर्च जुटाउन सेन्टरको गेट बाहिर सडकमा मकै पोलेर बेच्न बाध्य छिन्। प्रमिला जस्तै सयौं महिला, बालबालिका र वृद्ध वृद्धाहरू ओत लाग्ने स्थायी ठाउँको पर्खाइमा छटपटाइरहेका छन्। सुकुम्बासी व्यवस्थापनमा ढिलाइ भएको भन्दै चौतर्फी आलोचना बढेपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यस विषयमा आफ्नो मुख खोलेका छन्। उनले दशकौंदेखि जेलिएर रहेको जटिल समस्यालाई हतारमा टुङ्ग्याउन नसकिने प्रश्न पार्दै भनेका छन्, 35 वर्षदेखिको पुरानो समस्या 35 मिनेटमा समाधान हुन सक्दैन, यसका लागि केही समय लाग्छ। यद्यपि सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई स्थायी लाल पूर्जा नदिएसम्मका लागि अन्तर्कालीन राहत स्वरूप मासिक 15,000 रुपैयाँ घर भाडा भत्ता उपलब्ध गराउने आन्तरिक तयारी थालेको जनाएको छ। भूमि व्यवस्था मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षभित्रै देशभरका वास्तविक भूमिहीन र सुकुम्बासीहरूको स्थायी व्यवस्थापनको काम पूर्ण रूपमा सक्ने सरकारी प्रतिबद्धता रहेको छ। तर तत्कालका लागि भने होल्डिङ सेन्टरमा रहेका विस्थापितहरूको दैनिकी निकै कष्टकर र अन्यलपूर्ण बन्दै गएको छ। यसै गरी दर्शक महानुभाव, तपाईँ हाम्रो लागि अर्को एकदमै खुसीको खबर रहेको छ। नेपाललाई डिजिटल प्रविधिको क्षेत्रमा आत्मनिर्भर र सुरक्षित बनाउन सरकारले सामाजिक सञ्जाल वाट्सएप जस्तै काम गर्ने नेपालकै आफ्नै विशेष मेसेजिङ एप विकास गरिरहेको सनसनीपूर्ण खुलासा भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले गोप्य र संवेदनशील सञ्चारलाई सुरक्षित राख्ने उद्देश्यका साथ यो नयाँ एप निर्माण गरिरहेको जानकारी दिएका हुन्। विदेशी एपहरूका कारण नेपालको आन्तरिक र सरकारी सूचनाहरू बाहिरिने जोखिम बढेका बेला सरकारले चालेको यो कदमलाई प्रविधिको क्षेत्रमा ठूलो फड्को मानिएको छ। अर्थमन्त्री वाग्लेका अनुसार यो नयाँ नेपाली एपमा सुरक्षित रूपमा सन्देश आदान प्रदान गर्ने, ठूला ठूला सरकारी तथा व्यक्तिगत कागजातहरू सहजै साझेदारी, डकुमेन्ट सेयरिङ गर्ने अत्याधुनिक सुविधाहरू रहनेछन्। यो एपको सबैभन्दा बलियो पक्ष भनेको यसको डाटा भण्डारण, डेटा स्टोरेज विदेशमा नभई नेपालभित्रै रहनेछ, जसका कारण सरकारी कामकाज, मन्त्री तथा कर्मचारी बीच हुने संवेदनशील डिजिटल कुराकानी र नागरिकका गोप्य विवरणहरू पूर्ण रूपमा सुरक्षित र गोप्य रहने अपेक्षा गरिएको छ। प्रविधि क्षेत्रको यो महाअभियानलाई व्यवस्थित बनाउन सरकारले अर्को ठूलो प्रशासनिक हेरफेरको तयारी समेत गरेको छ। अर्थमन्त्री वाग्लेले देशको सूचना प्रविधि सम्बन्धी सम्पूर्ण सञ्चालन र जिम्मेवारीलाई अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत केन्द्रीकृत अर्थात् एकै ठाउँमा गर्न लागि बताए। यो एप केवल कागजमा मात्र सीमित नरहेर निर्माणको अन्तिम चरणमा पुगिसकेको दावी गर्दै उनले एपको प्रारम्भिक नमुना संस्करण प्रोटोटाइप आफूले हेरिसकेको र काम निकै तीव्र गतिमा अगाडि बढिरहेको जानकारी दिए। यदि सरकारको यो योजना सफल भएमा सूचना प्रविधिको क्षेत्रमा नेपालले विश्व बजारमा नयाँ इतिहास रच्ने र मुलुक डिजिटल क्रान्तिको दिशामा अघि बढ्ने विश्वास गरिएको छ।
त्यसैगरी डाक्टर बाबुराम भट्टराई सम्बन्धी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको हालै भएको भारत भ्रमणलाई लिएर बजारमा भइरहेका अनेकौं हल्ला र शङ्का उपशङ्काको खण्डन गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै डाक्टर भट्टराईले बदलिँदो विश्व परिस्थितिमा नेपालका लागि भू राजनीति र भू अर्थनीति निकै महत्त्वपूर्ण हुने भन्दै सत्ताधारी दलका सभापतिको यो भ्रमणलाई अनावश्यक आशंकाको दृष्टिले नहेरी सकारात्मक रूपमा लिनुपर्ने बताएका हुन्। डाक्टर भट्टराईले नेपालको कूटनीतिक सम्बन्धलाई बलियो बनाउन राजनीतिक नेतृत्व, राज्यका संयन्त्र र नागरिक समाज बीच बलियो तालमेल हुनुपर्नेमा जोड दिएका छन्। गाउँले किसानको एउटा सरल उदाहरण दिँदै उनले भनेका छन्, राजनीतिक नेतृत्वले नयाँ पहल गर्ने, राज्य संयन्त्रले त्यसलाई अगाडि बढाउने र नागरिक समाजले सहयोग गर्ने वातावरण बन्यो भने मात्रै कूटनीतिमा देशले राम्रो परिणाम पाउन सक्छ। भारतसँगको सम्बन्ध सुधार्ने प्रयासलाई सकारात्मक माने पनि डाक्टर भट्टराईले नेपालको उत्तरी छिमेकी राष्ट्र चीनसँगको सम्बन्धलाई पनि उत्तिकै ध्यान दिन सरकार र सत्ताधारी दलहरूलाई विशेष सुझाव दिएका छन्। अहिलेको बहुध्रुवीय विश्व व्यवस्था र नेपालको संवेदनशील भू राजनीतिक अवस्थितिलाई नेपालले सधैँ सन्तुलित नीति लिनुपर्ने उनको भनाइ छ। सरकारले भारत, चीन र अमेरिका लगायतका सबै प्रमुख शक्ति राष्ट्रहरूसँग सन्तुलित र सुमधुर सम्बन्ध कायम राख्ने नीतिमा दृढताका साथ अघि बढ्नुपर्ने सल्लाह पूर्व प्रधानमन्त्री भट्टराईले दिएका छन्। यसैगरी अर्को समाचार रहेको छ, नेपालको राजनीतिमा एउटा नयाँ र शक्तिशाली तरङ्ग पैदा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बाहिरिएका प्रभावशाली नेता डाक्टर धवल शमशेर राणा र राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीच ऐतिहासिक गठबन्धन बनेको छ। लामो समयदेखि ससाना समूह र फरक फरक आन्दोलनमा छरिएर रहेका राजावादी तथा राष्ट्रवादी शक्तिहरूलाई एउटै बलियो छातामुनि ल्याउनका लागि राणा र प्रसाईले शुक्रबार 11 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यो सम्झौतासँगै अब देशमा राजावादी शक्तिहरू एकजुट भएर नयाँ राजनीतिक दल गठनको अन्तिम तयारीमा जुटेका हुन्। राप्रपाभित्रको तीव्र आन्तरिक असन्तुष्टि र विवादपछि पार्टी त्यागेका धवल शमशेरले सडक आन्दोलन मार्फत सरकारलाई चुनौती दिँदै आएका दुर्गा प्रसाईसँग हात मिलाएपछि राजनीतिक वृत्तमा यसलाई निकै चासोका साथ हेरिएको छ। उनीहरूबीच भएको 11 बुँदे सहमतिमा नेपाललाई पूर्ण राजतन्त्र सहितको सनातन हिन्दू अधिराज्य बनाउने पृथ्वी नारायण शाहको दिव्य उपदेशलाई पार्टीको मुख्य राष्ट्रवादी दर्शन मान्ने र नेपालको भूगोल, किराँत एवं बौद्ध सभ्यतालाई समेटेर अघि बढ्ने मुख्य एजेन्डा तय गरिएको छ। यसका साथै पछिल्लो समय देशमा विकराल बन्दै गएको लघुवित्त, सहकारी ब्याङ्क तथा मिटर ब्याजीको ऋणबाट पीडित भएका सर्वसाधारण, भूमिहीन र सुकुम्बासीका समस्यालाई तत्काल समाधान गर्ने घोषणा समेत सहमति पत्रमा गरिएको छ। परम्परागत र पुराना नेताहरूको कार्यशैलीबाट दिक्क भएका जनता, विशेष गरी नयाँ पुस्तालाई आकर्षित गर्न राणा र प्रसाईले नयाँ पार्टीमा 60% ठाउँ युवा तथा महिलाहरूका लागि सुरक्षित राख्ने ओजिलो रणनीति बनाएका छन्। एक पटकको नेपाली सधैँको नेपाली भन्ने मूल नाराका साथ प्रवासी नेपालीहरूका लागि दोहोरो नागरिकताको व्यवस्था गर्ने, असंलग्न परराष्ट्र नीति अँगाल्ने, सुशासन कायम गर्ने र स्वदेशी उत्पादनमा आधारित निश्चित अर्थतन्त्र निर्माण गर्ने अठोट उनीहरूको छ। विचार र सिद्धान्त मिल्ने देशका अन्य राजनीतिक दल, देशभक्त अभियान, संस्था र व्यक्तिहरूलाई समेत समेटेर मलमास सकिए लगत्तै नयाँ राजनीतिक दलको औपचारिक घोषणा गरिने उच्च स्रोतले जनाएको छ। स्थापित दलहरूप्रति जनताको असन्तुष्टि चुलिएको यो बेला राजावादीहरूको यो नयाँ मोर्चाले आगामी चुनावलाई लक्षित गर्दै देशमा एउटा बलियो वैकल्पिक राष्ट्रवादी शक्ति स्थापित गर्ने रणनीति लिएको छ। यस्तै नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल 3 दिने औपचारिक भ्रमणका लागि भारतको राजधानी नयाँ दिल्ली पुगे लगतै त्यहाँको राजनैतिक र सुरक्षा संयन्त्रसँग उच्चस्तरीय भेटघाटमा व्यस्त भएका छन्। आफ्ना भारतीय समकक्षी डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणामा शुक्रबार दिल्ली ओर्लिएका परराष्ट्र मन्त्री खनालले सोही दिन भारतका अत्यन्तै शक्तिशाली मानिने राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसए अजित डोभालसँग महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। नयाँ दिल्ली स्थित डोभालकै कार्यालयमा भएको उक्त भेटमा नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउने तथा आपसी सुरक्षा र रणनीतिक चासोका विषयमा गहन छलफल भएको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। सुरक्षा सल्लाहकार डोभालसँगको भेट अघि परराष्ट्र मन्त्री खनालले शुक्रबार साँझ नयाँ दिल्लीमा इन्डिया फाउन्डेसनद्वारा आयोजित एक विशेष समारोहलाई सम्बोधन गरेका थिए। भारतका प्रबुद्ध वर्ग र विशिष्ट व्यक्तिहरूको ठूलो भेलालाई सम्बोधन गर्दै उनले नेपालको वर्तमान विदेश नीतिका प्राथमिकताहरू स्पष्ट रूपले राखे। सो अवसरमा उनले नेपालको आर्थिक वृद्धि र विदेश नीति नेपाली जनताको परिवर्तन र विकासप्रतिको तीव्र आकांक्षाबाट निर्देशित रहेको कुरामा जोड दिए। साथै उनले नेपाल भारत बीचको ऊर्जा व्यापार, पूर्वाधार निर्माण, डिजिटल र भौतिक कनेक्टिभिटी, सम्पर्क सञ्जाल, नवीनतम प्रविधि तथा पर्यटन प्रवर्धनका क्षेत्रमा केन्द्रित रहेर सहभागीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया समेत गरेका छन्।
3 दिने भ्रमणको मुख्य श्रृङ्खला अन्तर्गत परराष्ट्र मन्त्री खनालले आज आफ्ना समकक्षी भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गर्दैछन्। सो उच्चस्तरीय बैठकमा दुई देशबीचको व्यापार, लगानी प्रवर्धन, ऊर्जा विकास, अन्तर्देशीय कनेक्टिभिटी र शताब्दीौँ पुरानो जनस्तरको सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउने एजेन्डामा विस्तृत छलफल हुने कार्यतालिका छ। दिल्लीमा नेपालको तर्फबाट दरिलो कूटनीतिक उपस्थिति जनाउँदै परराष्ट्र मन्त्री खनाल आफ्नो महत्त्वपूर्ण भ्रमण सम्पन्न गरी भोलि आइतबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, छिमेकी मुलुक भारतको महत्त्वपूर्ण भ्रमण सफलतापूर्वक सम्पन्न गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने स्वदेश फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनौठो र नाटकीय दृश्य देखिएको छ। सभापति लामिछानेलाई स्वागत गर्न विमानस्थलको भिआइपी कक्ष बाहिर नेता, कार्यकर्ता र समर्थकहरूको ओहिरो लागेको थियो भने पार्टीका अधिकांश शीर्ष नेताहरू माला र खादा बोकेर लाइनमा बसेका थिए। तर बाहिरबाट हेर्दा भव्य देखिएको यो स्वागत कार्यक्रमले रासोपाभित्र भुसको आगो झैँ सल्किएको तीव्र आन्तरिक विवाद र गुटबन्दीलाई भने छताछुल्ल पारिदिएको छ। विमानस्थलमा रविको स्वागतका लागि उनी निकट मानिने नेताहरूको टोली निकै आक्रामक रूपमा सक्रिय देखिए पनि पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेन निकट मानिने महामन्त्री सहितको बलियो समूह भने पूर्ण रूपमा अनुपस्थित देखियो। आगामी असारमा हुने पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको मुखैमा प्रधानमन्त्री बालेन पक्षका मुख्य मुख्य नेताहरू विमानस्थलमा नदेखिनुलाई राजनीतिक विश्लेषकहरूले सामान्य संयोग मात्र मान्न तयार छैनन्। यसले रासोपाभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह पक्ष बीच शक्ति सन्तुलन र पार्टीको भावी नेतृत्वलाई लिएर भित्रभित्रै ठूलो युद्ध चलिरहेको संकेत गरेको छ। विशेष गरी महाधिवेशन जति जति नजिक्दैछ पार्टीभित्र गुटगत ध्रुवीकरण र खिचातानीले नयाँ रूप लिन थालेको विमानस्थलको यो दृश्यले प्रमाणित गरेको छ। पार्टीको केन्द्रीय कमान्ड र नीति निर्माणमा आफ्नो वर्चस्व जनाउने डाउमा रहेका दुवै पक्षबीच खडा भएको यो दूरीले रासोपाका आम कार्यकर्ताहरूमाझ समेत अन्यल बढाएको देखिन्छ। यद्यपि विमानस्थलमा किन उपस्थित नभएको भन्ने विषयमा बालेन पक्षका महामन्त्री र अन्य नेताहरूले अहिलेसम्म कुनै पनि औपचारिक प्रतिक्रिया दिएका छैनन्। आगामी दिनमा साङ्गठनिक संरचना, नयाँ नेतृत्व चयन र आन्तरिक एकता कायम राख्न रासोपाले निकै कठिन र महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने बेला विमानस्थलमा देखिएको यो मतभेदले पार्टीको भविष्य कता जान्छ भन्ने कौतूहलता र राजनीतिक चासो निकै चुलिएको छ। यता आगामी आर्थिक वर्ष 2083-84 को नयाँ बजेट मार्फत सरकारले देशका लाखौं युवा, नवप्रवर्तक र नयाँ उद्यमीहरूका लागि निकै ठूलो र राहतकारी प्याकेज घोषणा गरेको छ। युवाहरू विदेश पलायन हुने क्रम रोक्न र स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारले उद्यमशीलता, स्टार्टअप र नवप्रवर्तन इनोभेसनलाई प्रोत्साहन गर्ने उद्देश्यले विशेष कार्यक्रमहरू ल्याएको छ। अब नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूलाई सरकारले सिधै अनुदान, सहुलियतपूर्ण कर्जा र ग्रोथ क्यापिटल, व्यवसाय बढाउने पुँजी उपलब्ध गराउने गरी ढोका खोलेको छ। बजेटको सबैभन्दा आकर्षण र क्रान्तिकारी पक्ष भनेको नेपालको परम्परागत ब्याङ्किङ प्रणालीको अन्त्य गर्ने प्रयास हो। अहिलेसम्म ब्याङ्कबाट ऋण लिनका लागि घर जग्गा वा ठूलो धितो अनिवार्य चाहिने व्यवस्थाका कारण मारमा परेका साना उद्यमीहरूलाई लक्षित गर्दै सरकारले अब व्यक्तिगत क्रेडिट स्कोरिङ, व्यक्तिगत साख मूल्याङ्कन प्रणाली लागू गर्ने घोषणा गरेको छ। यसका साथै पछिल्लो समय डिजिटल माध्यमबाट भइरहेको पियर टु पियर P2P कारोबारलाई कानुनी दायरामा ल्याएर व्यवस्थित र नियमन गरिनेछ। यो व्यवस्था लागू भएपछि अब व्यवसायको सम्भावना र व्यक्तिको इमान्दारिता हेरेर ऋण पाइने भएकाले धितो राख्न नसक्ने गरिब र जेहेन्दार युवाहरूले समेत सजिलै लगानी जुटाउन सक्नेछन्। नयाँ बजेटले साना र घरेलु व्यवसायीहरूलाई सिधै फाइदा पुर्याउने गरी लघु उद्यमी र स्टार्टअपहरूलाई बिना कुनै धितो 1 लाखदेखि 3 लाख रुपियाँसम्मको कर्जा तुरुन्तै उपलब्ध गराउने नयाँ योजना अघि सारेको छ। यो कदमले गाउँ गाउँका कुना काप्चासम्म वित्तीय पहुँच पुर्याउने र नयाँ उद्यम सुरु गर्न जगैदेखि सहज बनाउने विश्वास सरकारको छ। डिजिटल पूर्वाधारलाई बलियो बनाउँदै विश्वभरका उत्कृष्ट अभ्यासहरूलाई समेटेर ल्याइएका यी दूरगामी सुधारहरूले नेपालको वित्तीय क्षेत्रमा ठूलो समावेशिता ल्याउने, नयाँ सोच र प्रविधिलाई प्रोत्साहन गर्ने र दीर्घकालीन रूपमा देशको आर्थिक अवस्थालाई नै पुरै बदल्ने बलियो आधार खडा गरेको छ। र अन्तिममा आफ्नै फरक शैलीका कारण संसारभरका करोडौँ विद्यार्थीहरूमाझ लोकप्रिय रहेका भारतका चर्चित शिक्षक तथा युट्युबर फैजल खान अर्थात् खान सर विरुद्ध ज्यान मार्ने उद्योग, हत्या प्रयास र अवैध हतियार चलाएको गम्भीर आरोपमा मुद्दा दर्ता भएको छ। पटनाको कदम कुवा प्रहरी चौकीमा बिहिबार दर्ता गरिएको नयाँ प्राथमिकी एफआइआरमा खान सरले नै आफ्ना सुरक्षा गार्डहरूलाई भिडमाथि गोली चलाउन आदेश दिएको सनसनीपूर्ण खुलासा भएको छ। यसअघि घटनामा गोली नै नचलेको दावी गर्दै आएको प्रहरी प्रशासन आफ्नै गार्डहरूको बयानपछि छाँगाबाट खसेको छ। यो सबै वितण्डा गत जुन 2 को राति पटनाको मुसल्लाहपुर क्षेत्रमा रहेको खान सरको खान ग्लोबल स्टडिज KGS coaching centre बाहिर भएको हिंसात्मक घटनासँग जोडिएको छ। उक्त रात 15 देखि 20 जनाको समूहले कोचिङ सेन्टरमा ढुङ्गा मुढा गर्दै ब्यानर च्यातेर तोडफोड सुरु गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। सोही क्रममा सार्वजनिक स्थानमा अन्धाधुन्दा गोली चलाएर आतंक फैलाएको आरोपमा प्रहरीले खान सरका दुई निजी सुरक्षा गार्डहरू प्रदीप कुमार र तालेबर सिंहलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा तिनै गार्डहरूले प्रहरी समक्ष बयान दिँदै भनेका छन्, कोचिङ सेन्टर बाहिर भिडले आक्रमण गर्न थालेपछि खान सर र उनका सहयोगीहरूले हामीलाई आदेश दिँदै भने, के हेरिरहेका छौ, तुरुन्त भिडमाथि गोली चलाऊ, जे हुन्छ म आफै सम्हाल्छु। मालिकको त्यही आदेशपछि हामीले दुई दुई राउन्ड गोली चलाएका हौँ। यसअघि खान सर आफैले आफ्नो कलेज बाहिर 8 देखि 10 राउन्ड गोली चलेको भन्दै सामाजिक सञ्जालमा रोइलो गरेका थिए। तर सुरुवाती अनुसन्धान र सीसीटीभी फुटेजका आधारमा प्रहरीले गोली चलेको कुरालाई हल्ला मात्रै भन्दै आएको थियो। जब सामाजिक सञ्जालमा गोली चलेको भिडियो भाइरल भयो र स्थानीयले भिडियोमा देखिएका बन्दुकधारीहरू खान सरकै बडीगार्ड भएको पहिचान गरे, तब प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। खान सरको पनि ती दुवै आफ्नै बडीगार्डहरू भएको र उनीहरूका राइफल कानुनी रूपमै नोएडाको एजेन्सीबाट लिएको स्वीकार गरिसकेका छन्। आफ्नै गार्डले पोल खोलेपछि भारतीय न्याय संहिता BNS को धारा 109 हत्या प्रयास र हतियार ऐन अन्तर्गत खान सर र उनका गार्डहरू विरुद्ध मुद्दा अगाडि बढाइएको सब इन्सपेक्टर अनिल कुमारले जानकारी दिएका छन्। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।